अब निर्वाचन आइसक्यो, आजदेखि ठ्याक्कै 2 महिना मात्रै बाँकी छ। यस्तो बेलामा काङ्ग्रेस एमाले र माओवादी बीच गठबन्धन गरेर निर्वाचन लड्ने भन्ने चर्चा चुलिएको छ, यो कति वास्तविक हो सर?
यो चर्चा सबैतिर चल्छ, चलिराखेको हुन्छ।
हजुर।
अब कतिपय ठाउँ स्थान तलको स्थिति हेरेर मिल्दै नमिल्ने भन्ने केही छैन।
हजुर।
छलफल सबै चलेको छ, निष्कर्ष निस्किसकेको स्थिति देखिँदैन। छलफल भइरहेको छ, आफ्नै हुन्छ मुख्य कुरा। कतिपय ठाउँहरूमा त्यहाँको स्थानीय हिसाबले हेरेर मिलाउने ठाउँमा मिल्न सक्ने स्थिति हुन्छ।
भनेपछि मुख्य दलहरूलाई चाहिँ चुनाव जितिहाल्छ, कम्तीमा जनताले पत्याइहाल्छन् भन्ने चाहिँ ढुक्क छैन भन्ने कुरा चाहिँ हामीले भनेर भन्यो भने कति सत्य हुन्छ?
त्यो तपाईँले भनेर सत्य भएन त्यो, किनभने त्यहाँ यसको कस्तो होला भन्दाखेरि अब आकलनहरू सबै हुने कुरा भयो।
जस्तै यहाँहरू हजुर हजुर
हामीले हिजो पनि के थियो भने काङ्ग्रेस एमाले माओवादी, एमाले माओवादी काङ्ग्रेस पनि यो ढङ्गले गठबन्धन गर्दै छलफल गर्दै संयुक्त गर्दै आएको विषय हो। एमाले राप्रपाका बिचमा पनि यो समीकरण भएकै स्थिति हो। यसकारण निर्वाचनमा कहिलेकाहीँ त्यहाँको स्थिति हेरेर जित्नका लागि समीकरण हुनुपर्छ भनेर भन्ने कुरालाई हार वा विजयको दुइटै कुरा त्यति अति हुन्छ कि।
हजुर। जस्तै गठबन्धन यहाँहरूले गर्नुभयो, हिजो एमालेसँग पनि गर्नुभयो, काङ्ग्रेससँग पनि गर्नुभयो, तर यो गठबन्धनको राजनीति संस्कृतिले जनतामा चाहिँ असन्तुष्टि बढायो र राजनीति अस्थिरता मात्रै होइन, अब कुन दिन सरकार ढल्ने हो, कुन दिन के हुने भन्ने मात्रै भयो नि। यो विगतको यो तितो अनुभवलाई फेरि यहाँहरूले दोहोऱ्याउन खोजिराख्नु भएको हो कि रासपाको जुन खालको सशक्त उदयका कारण मुख्य दलहरू यो तर्सिएका हुन्, वास्तविक के हो सर?
यो दुइटै विषय होइन। यो मुख्य कुरा के हो भन्दाखेरि गठबन्धन हामीले अथवा तपाईँले इङ्गित गरेका हामीले मात्र होइन, एमाले पनि गर्यो, काङ्ग्रेसले पनि गर्यो, तत्कालीन माओवादीले पनि गर्यो, अहिलेको नेपाली कम्युनिस्ट पार्टीले पनि गर्यो, होइन। पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भन्दाखेरि अर्को कोही आएर जित्छ कि भनेर भन्ने हिसाबले मात्र हुँदैन, होइन। कतिपय साझा एजेन्डाहरू हुन्छन्, साझा अन्तर्विरोधहरू हुन्छन्, साझा समस्याहरू हुन्छन्, यसका हल गर्नका लागि पनि गठबन्धन गरिने गरिन्छ। अर्को आउने पनि त देखिराख्नु भएको छ नि त, अहिले समय नआउँदै अब हामी आफूलाई एकदम शक्तिशाली होइन, जनताले पत्याएका, जनताले पत्याउन सक्ने नयाँ चिन्तन र चेतनाबाट आएको भन्यो भने उही पनि अझ सभापति र प्रधानमन्त्रीमा समीकरण गर्ने भने पनि उसैको निरन्तरता भएन र।
हजुर। जस्तै अब यहाँहरूको एउटा कोणमा ठिक होला, अर्को कोणमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ अब यति बेला बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर अघि बढ्ने भन्ने कुरा आइसक्यो र यो स्थितिमा अब रासपाप्रतिको आकर्षण पनि बढ्दो देखिन्छ, यहाँले पनि त्यो अनुभव गर्नुभयो होला। यो रासपाको उदय नै मुख्य दलहरूलाई चुनौती बनेको हो कि अर्थात् पुराना दलहरू अर्थात् मुख्य दल भनौँ, मुख्य दलहरूको आफ्नो विरासत जोगिन्छ, यो रासपाको उदय चाहिँ 2-4 दिनको चकाचक मात्रै हो, के हो सर?
उदय र पराजय, उदय र पराजय हुँदै आउने विषयहरू हुन्, होइन। पहिलो कुरा 7 सालमा क्रान्तिपछि काङ्ग्रेस अलि हाइलाइटमा आयो, होइन।
हजुर
त्यसपछि 36 साल 46 सालमा अलिकता काङ्ग्रेस एमालेहरू हाबी भए, 64 63 64मा माओवादी हाबी भयो। अहिले त परिवर्तनका बेला स्वाभाविक ढङ्गले हाबी हुन्छ, पछि स्थिर भइहाल्छ व्यवस्था संरचनामा जाँदाखेरि। यो धेरै डरलाग्दो विषय पनि होइन। यही संरचनालाई स्वीकार गरी आइसकेपछि त कसैले जित्ने हार्ने स्वाभाविकको प्रतिस्पर्धामा गएपछि होइन, उहाँहरू आइहालेपछि पनि केही पनि होइन। तर उहाँहरूको ढङ्ग हेर्दाखेरि पनि उही पुरानो निरन्तरता रहने देखिन्छ, नम्बर 1।
हजुर
दोस्रो कुरा, यो देशको सबभन्दा नयाँ सोच्न सक्ने, नयाँ बुझ्न सक्ने भएको अहिलेसम्मको हिसाबले हेर्ने हो भने नेपाली कम्युनिस्ट पार्टी हो, जसले जनहितको जगमा जनविद्रोह गरेर यो परिवर्तनको निमित्त जो महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, त्यो दृष्टिकोण त सबभन्दा महत्त्वपूर्ण छ नि त, होइन।
हजुर हजुर
मालेमवाद अलि शक्तिशाली नै हो नि त। त्यसकारण नयाँ भनेको त्यो अब अरूले आफूले नयाँ हो भनेर भन्ने कुरामा त अब त्यसको भनौँ अब भन्न पाइँदैन भन्ने होइन।
हजुर
पहिलो कुरा त भन्नका निमित्त दृष्टिकोण हुन्छ, नयाँ के हो, दृष्टि विचारमा के हो, राजनीतिमा के हो, सङ्गठनमा के हो, संरचनामा के हो, निर्माण गर्ने त त्यो होला नि त, दृष्टिकोणको आधारमा नयाँ वा पुरानो हुन्छ होला। त्यसकारण दृष्टिकोणविहीन नयाँ एकछिन मान्छेहरूको तपाईँले भने जस्तै होइन, पुराना दलहरूमा आएको थोरै वितृष्णा होइन, उसले गरिने क्रियाकलापहरू जो जनतामा अलिकता वितृष्णा पैदा भयो, यसको कारणले प्रतिबिम्बको रूपमा उता आउने कुरा दीर्घकालीन हुँदैन।
हजुर हजुर, भनेपछि मुख्य दलहरूको कमजोरीको गर्भबाट जन्मिएको शक्ति हो, यसको चाहिँ दिगोपना छैन, दुई चार दिन चाहिँ हल्लाखल्ला हुने हो र यो हावाहुरी जस्तै सकिने हो भन्ने हो यहाँहरूको बुझाइ?
एकदम सही त्यही हो। तर के हुन्छ भन्दाखेरि दलहरू पनि पुरानै ढङ्गले जान खोजे गए भनेपछि तिनलाई पनि कसैले पनि त्यसलाई बचाउन सक्दैन। दलहरूको दृष्टिकोणमा पनि नयाँ हुनुपर्छ, शैली पुरानो गरेर कति पनि हुँदैन होइन। यो हामीले छलफल गरिराखेका विषय पनि भयो, छलफल चलाइराखेका विषय पनि भयो।
हजुर
जसले मान्छेमा वितृष्णा पैदा गर्ने भनेको त हाम्रा कारणले हो भन्ने बुझ्नु पऱ्यो नि, अरूतिर तेर्स्याएर हुँदैन नि त। फेरि समस्या निम्तिएको हाम्रा कारणले हो, हामी सचिनुपर्छ र हामी नै सचेर नयाँ आउन सकिन्छ र यो देशको भनौँ थप कायापलट गर्न सकिन्छ भनेर भन्ने कुरा त दलले विश्वास गर्नु पऱ्यो नि त आफूलाई।
हजुर हजुर, अब जस्तै जनताप्रति यहाँहरूले विश्वास जागृत गर्ने आधारहरू के छन्? अब यहाँकै पार्टीको अहिले संयोजक भए पनि अध्यक्ष भए पनि प्रचण्ड नै हुनुहुन्छ होइन, माधव नेपाल हुनुहुन्छ जो धेरैपल्ट प्रधानमन्त्री भएर चाहिँ परीक्षण भइसकेका पात्रहरू हुनुहुन्छ, उहाँहरूले बोकेर फेरि यहाँहरू जनतामा जानुभयो भने जनताले पत्याउने आधार चाहिँ के छ, कति छ सर?
यो एउटा कुरा के हुन्छ भने विगतमा काङ्ग्रेस र एमालेको ठुलो सङ्ख्यामा रहेको करिब करिब 2/3 सरकार थियो, त्यसलाई र प्रतिपक्षमा रहेको तत्कालीन माओवादी अहिलेको नेकपालाई एकै ठाउँमा राख्न बेठिक छ होइन।
हजुर
त्यो सही आकलन र मूल्याङ्कन होइन। सत्तापक्ष र प्रतिपक्षमा प्रतिपक्षले त गल्ती गरे हुँदैन नि त, एकै ठाउँमा लिएर जो जो प्रचार गरिएको छ र त्यो प्रचार गर्ने मेहनत गरिएको छ त्यो गलत छ। अब पहिलो कुरा। दोस्रो कुरा, दृष्टिकोण भनेको उमेरले हुने चिज होइन होइन।
हजुर
दृष्टिकोण भनेको, विचार भनेको उमेरले पैदा गर्ने चिज होइन। कतिपय उमेरमा खराब चिन्तन चेतना र प्रवृत्ति हुन्छ, कतिपय बुढापाकामा पनि खराब चिन्तन र प्रवृत्ति हुन्छ। त्यो उमेरले होइन, दृष्टिकोणमा उसले बुझ्ने दृष्टिकोणको आधारमा हो। त्यस कारणले दृष्टिकोण सही छ भने उमेरले त्यसलाई प्रभाव पार्दैन। तर पनि के हुन्छ भने समाज भनेको के हो भन्दाखेरि उसको भनौँ वृद्ध, ज्येष्ठ, वृद्ध र युवाहरूको प्रतिबिम्ब हो।
हजुर
त्यसको पार्टीमा सधैँभरि होइन 3 in 1 यो अहिले मान्छेले चर्चा गरेका थिए, त्यो त उहिले माओले भनी सङ्गठनमा 3 1 को कुरा ल्याउनु भएको थियो। हामी माओवादीहरूले पनि जनयुद्धको कालमा पनि हामीले 3 in 1 का आधारमा सङ्गठन निर्माण गर्ने गर्थ्यौँ, त्यसैले नेतृत्व निर्माण गर्ने गर्थ्यौँ।
हजुर
यो त अहिले झन् आज मुखरित भएर आएको छ, आवश्यक भएर आएको छ, गर्नुपर्ने एउटा बाध्यकारी स्थितिका रूपमा उभिएको छ।
हजुर, जस्तै अब यहाँले अघि भन्नुभयो होइन, नेकपालाई चाहिँ जनताले भोट दिनुपर्ने, पाँच तारामा चाहिँ भोट दिनुपर्ने आधारहरू के हुन्?
ए हजुर,
यही हिजोको चाहिँ विगतको जनयुद्ध जनआन्दोलनका यी गाथाहरू मात्रै गाएर जनताले पत्याउलान् कि अब जनताको दैनिकीमा परिवर्तन हुने खास खास चिजहरू त्यसका ठोस रूपमा चाहिँ यो छन् भनेर भन्ने स्थितिले चाहिँ जनताले पत्याउने के कारणले पत्याउने सर?
गीत गाएर गरेर बजान गरेर होइन कि बाजे बाह्र आफू मिलेर संसार संरचना बनाएको हुन्छ, पारिवारिक संरचना पनि होइन, अथवा बुवा आफू र छोरो जन्मेर भए हुन्छ होइन।
हजुर हजुर
त्यस कारणले अघिल्लो पिँढीलाई सबैलाई बिर्सिदिने, पछिल्लो पिँढी नै सबै हो भन्ने पनि हुँदैन। पछिल्लो पिँढी केही पनि होइन, उसको दृष्टिकोण होइन, ऊ गर्ने पनि केही होइन भनेर भन्ने कुरा पनि सही होइन होइन।
हजुर।
सही कुरा त के हो भन्दाखेरि विगतमा हामीले गरेको आन्दोलन सही थियो भनेर भन्ने कुरा त जग जाहेर छ नि त होइन। त्यसो भए त राणा शासन फाल्न बेठिक थियो होइन, पञ्चायत फाल्न बेठिक थियो भनेर भन्ने निष्कर्ष हुन्छ र?